त्यहाँ चाहिँ हाम्रो टोइलेट थियो अनि त्यो भत्काएर यस्तो हुँदैछ। यता चाहिँ हाम्रो ठुलबाले के गर्दै हुनुहुन्छ, टोइलेटको कामहरू निर्माण पनि अब एक्जस्टेड भइसकेको छ, किनकि बिहानदेखि काम गरिरहेको छौँ हामी यो टोइलेट भत्काउनमै लागेका छौँ। खासमा त्यहाँ चाहिँ एउटा माउन्टेन छ, तर यो बादलले छेकिहाल्यो। के गर्यो, यस्तो भिडियोग्राफी हुँदैछ यहाँ चाहिँ। त्यत्रो सबै गर्नु परेको छ हो यसरी देख्नुभयो यस्तो। खासमा हाम्रो उद्देश्य नै टोइलेट बनाउँछौँ, नयाँ टोइलेट बनाउनुपर्छ भनेरै यता आएका हौँ र त्यही भइरहेछ। त्यसैले अब म केही भन्न चाहदिनँ, किनकि फोहोर भइसकेको छ मेरो कपडाहरू।
उहाँ चाहिँ हाम्रो बाजे हो, यहाँ हामीलाई सघाउँदै हुनुहुन्छ टोइलेट बनाउन। अनि यो आल्चा पनि उहाँले नै दिनुभएको हो, सो उहाँलाई धेरै धेरै धन्यवाद। एकदम मिठो आल्चा, पाकेको रसिलो खाउँ खाउँ झैँ लाग्ने जाने। अनि उहाँले एक झोला ल्याइदिनु भएको थियो प्लास्टिकमा, अनि हामीले अहिले इन्जोय गरिरहेका छौँ। आल्चाको चाहिँ भित्र दाना पनि हुन्छ, सो दाना चाहिँ खानु हुँदैन, तर बाहिरको आल्चा चाहिँ खाँदा हुन्छ। अनि मैले यो आल्चा चाहिँ सबैलाई दिएँ, अनि बाजे अनि भाइ सबैले चाहिँ हामीले आल्चा खायौँ।
यसलाई भोक लागेछ हो, आयो म्याउ म्याउ गर्दै। आमै आमा आमै भोक लाग्यो। आमै भोक लागेर आउँछ, अरू बेला त किन आउनु? माथि माथि मुनि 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 माथि मुनि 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 माथि मुनि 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 मुनि। यति राम्रो छ यो। जाम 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 ल, तँलाई म खुवाउँछु। ल एकछिन एकछिन। ए कति राम्री भोकै। खा। भोक लागेर आएछ यहाँ यहाँ गर्दै। भएछ अब त सफा गरिरहेछ आफूले आफूले। यहाँ हेर हेर यहाँ हेर।
अब चाहिँ म मही खाँदैछु। हाम्रो हजुरबा हजुरआमाको चाहिँ 5वटा भैँसी छ। सो अनि उहाँले चाहिँ मही बनाउनु भयो, अनि म चाहिँ देखाउँछु है त मही। यो चाहिँ मही हो, यत्रो राम्रो राम्रो मही हो यो चाहिँ। खामै त कति मिठो यार, म इन्जोय गर्छु ल। ऊ त्यहाँ पो रहेछ हौ, यहाँ मुनि मुनि त हाम्रो बिरालो त ऊ आँखा टलक टलक टल्किरहेछ, त्यही हो। म त कहाँ कहाँ भनेको त। यो चाहिँ हाम्रो माथिको रुम हो, I mean यो चाहिँ सिरान एटिक भन्छ यसलाई चाहिँ।
यो चाहिँ ठुलबाले ढुङ्गा काट्दै हुनुहुन्छ, किनकि यहाँ चाहिँ ढुङ्गाको घर, ढुङ्गाकै टोइलेट बनाउन लागेका भएकोले अब हिमाली भेगमा चाहिँ अलि लेकलेकतिर चाहिँ ढुङ्गाकै घर बनाइन्छ अनि काठ र ढुङ्गाको मिलाएर त्यो चाहिँ अलिक तातो हुन्छ सिमेन्टीभन्दा, तर बाहिरबाट चाहिँ सिमेन्टीले लेप्नुपर्छ। अनि उहाँ चाहिँ मेरो हजुरबुबा, उहाँ चाहिँ टोइलेटको काम, टोइलेट बनाउने काम गर्दै हुनुहुन्छ। अनि हाम्रो टोइलेट चाहिँ यति बनिसकेको छ, ढोकाको स्ट्रक्चर चाहिँ अहिले निस्किसकेको छ। अनि यो यसरी काट्नुपर्छ। यो चाहिँ आज पानी एकदमै परिरहेको कारण असारे महिना सिमसिमे पानी भन्थ्यो, तर असारे पानी रुझाउने झरी परिरहेकै छ नि भइरहेको छ। यहाँ चाहिँ हामी बसेर यहाँ इन्जोय गर्ने मान्छेलाई त हेर्दा आहा जस्तो लाग्छ, तर बाहिर भिजेर काम गर्दै गर्ने मान्छेहरूलाई चाहिँ कतिको दुःख हुन्छ भन्ने त भोग्नेलाई मात्र थाहा छ, हेर्नेलाई त के हो के हो कति सुन्दर भन्ने हुन्छ। पुरै असिना परेको जस्तो, पुरै बादल र धरती नै जोडेको जस्तो लाग्छ यस्ता चाहिँ। अनि हाम्रो गाउँ चाहिँ एकदमै हरियाली सुन्दर वन जङ्गल छ। अनि यता चाहिँ फराकिलो घरहरू पनि छन्, टाँसिएको घर हुँदैन यहाँ चाहिँ। अनि अलिक सास फेर्न लायक इन्भाइरोमेन्ट पनि हुन्छ। सो एकदमै रिफ्रेस भइरहेको छु म चाहिँ यहाँ आएपछि। यतातिर पनि मान्छेहरू छन्। यतातिर चाहिँ मेरो रुम हो, म देखाउँदिनँ, सरी गाइस। यता चाहिँ मान्छे मैले चिया पकाउ भनेको थियो, तर के गरेर आएको कुन्नी, बाहिर हेर्न जाँदा कस्तो छ मौसम। यो चाहिँ हाम्रो क्याटी हो।
यो हाम्रो चल्ला मैले समातेको, अब म यसलाई छोडिदिन्छु है त। अहिले चाहिँ हामी यो टोइलेट बनिरहेको छ नि, यसको लागि चाहिँ गिटी, I don't know what we call in Nepali, but गिटी चाहिँ हामी फुटाउँदैछौँ। म देखाउँछु कस्तो हुन्छ हो, यसरी फुटाउनुपर्छ। यो चाहिँ सानो सानो गरेर चाहिँ यो सबै फुटाइसकेका हो हामीले चाहिँ। यहाँ भाइले, अब यहाँ बोजूले अनि यहाँ मैले गरेर फुटाउँदैछौँ।
उहाँहरू चाहिँ हाम्रो नातेदार कर्मीहरू, अनि उहाँहरूले चाहिँ अलमोस्ट ढुङ्गाको काम चाहिँ सकाइसक्नु भएको छ। अनि यो सकाइसी ढोका लगाउने, माथि छाना चेदरको राख्ने सबै काम हुन्छ र अहिले चाहिँ त्यो काम सबै बाँकी छ। यो माथि चाहिँ किन पाल लगाएको भन्दाखेरि चाहिँ यहाँ अहिले त पानी पर्ने सिजन हो नि त, त्यही भएर बिज्छ आदि काम। अब भिजिहाल्यो भने त सत्यानाश हुन्छ, त्यही भएर यो चाहिँ यसरी लगाइन्छ, सो that कुनै पनि नोक्सान हानि नोक्सानी नहोस् भनेर चाहिँ। अनि यसरी ढुङ्गाहरू चाहिँ सेप मिलाएर काटिन्छ, घोरिन्छ, सानो पारिन्छ, यसरी बिल्ड गरिन्छ। उची छुजा पिका हुङ नेपाली ल, उची मचाइ नुङकै नेपाली ल फर्र मक्त ल देब्दे। ए
कसरी बोल्नु पर्ने हो?
जसरी बोले पनि हुन्छ, तर बोल्नु चाहिँ पर्यो। जस्तो भए पनि हुन्छ।
परामर्श भन्नु पनि जाने जानिँदैन।
एका देशमा एउटा अल्छी मान्छे थियो रे, त्यसको नाम दृष्टिक्लुङ रे।
कहिले काहीँ बत्ती पनि आउँदैन, विद्युत समस्या भइरहेको छ।
आउनु हुनु हुँदैन।
त्यसपछि गाह्रो हुन्छ,
ढुङ्गा टिप्दैछ, माटो टिप्दैछ, गाह्रो लाउँदैछ होइन।
गाह्रो हुन्छ है। त्यसपछि तर आज चाहिँ बुवाले धेरै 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 बल गरिरहेको छ।
हो नि,
हिजो पनि अलिकति त्यो धान आउनु भएको थियो, आज चाहिँ धेरै बल गरिरहेको छ।
स्थान स्थान
हो नि, गर्नु पर्यो नि अब।
अन्त आफ्नै आफ्नो कसको लागि आफ्नै होइन, अब
आफ्नै लाग्यो
मेटो चाहिँ स्थान।
मान्छेको होइन, मान्छे होइन। अब सबै अब मेरो हाम्रो साथीहरू सबैले हामीले बल गरिरहेको छौँ है।
हो सबै साथीहरू। अनि
साथी हाम्रो यो
ढुङ्गा उचालिरहेको छ, माटो
हाम्रो के भन्छ त्यो,
देवतीहरू थोपाहरू
बोकिरहेको छ।
ए
है, थोपाहरू देवतीहरू सबैले अब सिद्ध्याउनु त छिटै सिद्ध्याउनु कुरा मनमा त थियो, तर अब के गर्नु।
हामी त आफन्त पनि छिमेकी पनि कति मिलेको।
एकदम एकदम हजुर मेरो छोरी। ओ छापडी छडी त छ के ओ छापडी छडी त छ के।
छाप्री अर्को को छाप्री भयो, को छाप्री भयो? नयाँ छाप्री मसँग छ, पहिला भर्खर बुनेको।
हो दाजुभाइको के काममा
अनि
दाजुभाइ
जिन्दगानी गर्दा के हुन्छ?
हो लाखे ल
छन्। नयाँ छाप्री बुको
ल ल ल ल
म भर्खर बुनेको छाप्री यो।
ए त्यहाँ राख्नु न, त्यहाँ राखिदिनुहोस् है हजुर मालिक साहब, लाइके साहब।
ल उनको चाहिँ आएकै होला या चाहिँ अङ्कल लासको कहाँ सोगा कहाँ रहेछ
देवता एक त खङ कप ए ngalle चाहिँ ए काममा मिस ओरङ यसै देवता।
उनीहरू उनीहरू दोस्रो मुसुरो सुनो आउँछ बाबा बाबा लाग्नु त्यो यहाँ फेरि त्यसो होला कस्तो
वाक्य। यो चाहिँ हाम्रो चल्ला हो, मैले समातेको। अनि यति राम्रो देख्छ यो चल्ला। म यसलाई छोड्छु ल, छोड्छु छोड्छु, ल ल ल उड्यो। यो चल्ला चाहिँ हाम्रो घरभित्र छिरेको हो, त्यही भएर मैले समातेको यसलाई। ल जा, तँ पनि आउँछस्? तिमीहरू आयो भने म तिमीहरूलाई त फ्राई गरेर खाइदिन्छु है। त्यस्तो भन्नुपर्छ त्यो चल्लाहरू पनि डराउनको लागि होइन। सब चल्लाहरू एकसाथ छन्। उफ, त्यहाँ हेर के हो तिनीहरू सब एकैचोटि। ए ए ए ए ए यो पनि चकचक गरेर मैले समातेको हो। यति चकचक गर्छ यिनीहरू। जा जा जा, र मैले छोडेको पनि जाँदैन। मैले समातेको छैन यसलाई, त्यही पनि यो गएको छैन। उड न उड, के भयो तँलाई? बल्ल उड्यो।
यो चाहिँ भैँसीको मासु। हाम्रो गाउँमा चाहिँ टाइम टाइममा भैँसी, सुँगुर, कहिले कुखुराहरू यसरी खान पाइन्छ। अनि यसरी नकाटेको बेला नमारेको बेला चाहिँ हामीले मासु जताततै पाउँदैनौँ।
छ यता आमा।
साम्खे हजुर
हजुर आमा, खानुहोस् त कस्तो भयो?
मिठो हुँदैछ। मासु ल्याउनु भयो रहेछ अनि पकाएर खाँदैछौँ, एकदम मिठो। तर अहिलेसम्म चाखेकै छैन,
ल चाख्नु चाख्नु चाख्नु, ल ल चाख्नु त।
चाख्नुपर्छ अब। मिठो हुन्छ होला,
कस्तो भयो?
एकदम मिठो मिठो सबै।
निर्माणलाई कस्तो भयो?
अहिले हामी चारजना खाँदैछौँ, एकैचोटि खाऊ है।
है है, ओह उता पनि सकिन पो लागिसक्यो त यसो त। म पनि खान्छु है।
एकदम मिठो छ है।
हेर्नुहोस् यस्तो हुन्छ गाउँमा बस्दै गर्दाखेरि चाहिँ किरा फट्याङ्ग्रा सर्पहरू घरमा छिर्ने सम्भावना धेरै हुन्छ। हाम्रो ढुङ्गाको काम भइसकेको छ र माथि टिन भन्छ होला सायद यसलाई चाहिँ, चेदर भन्छ हाम्रो भाषामा चाहिँ, I don't know के भनिन्छ नेपालीमा। तर यो चाहिँ छानाको लागि यता काटी ठोक्दै हुनुहुन्छ दाईहरू अनि ठुल्बाहरू चाहिँ। अनि ठुल्बा चाहिँ यहाँको मुख्य नायिका भनौँ, नाइके भनौँ, नायिका त होइन नाइके। यो हाम्रो टोइलेट बनाउनको लागि चाहिँ उहाँ नाइके साहेब हुनुहुन्छ अनि उहाँको छोरा उता दाई हुनुहुन्छ। अनि यो चाहिँ हामीले छाना चेदरले नपुगेर चाहिँ पुरानो चेदर लाएर काम सकाम भन्ने विचार राखेको कारणले यो चाहिँ यसरी काट्दैछौँ। अनि यो चाहिँ पछि अब आएपछि चाहिँ नयाँ चेदर हाल्नुपर्छ अनि टक्क बनाउनुपर्छ। अहिले चाहिँ काम चलाउ हो सबै।
सो हाम्रो टोइलेट चाहिँ यहाँ बनिसकेको छ, दुई कोठे, एउटा चाहिँ टोइलेट भइहाल्यो, एउटा सावरको लागि सानोवाला टोइलेट, यो ठुलोवाला चाहिँ सावर। सावरवाला चाहिँ यस्तो छ, यस्तो छ। यहाँबाट पानी बग्ने ठाउँ पाइप पनि बनाइएको छ भने यस्तो छ। कस्तो लाग्यो भिडियो भनेर यसो कमेन्ट गरिदिनु होला। अनि बाँकी भिडियोजहरू आउँदै गर्नेछन्। Till then, see you.